मिरुना मगर आर्यनको साथमा। खोइ मिरुनाजी? ए मिरुनाजी यहाँनिर आइसक्नुभयो, आउँदै हुनुहुन्छ। अर्को कलाकार मौत्से गुरुङ, मौत्से गुरुङ पोखरा हुनुहुन्छ। अर्को कलाकार हुनुहुन्छ प्रकाश घिमिरे। प्रकाशजी अगाडि आइदिनु होला। र सङ्गीतकार, अर्को सङ्गीतकार हुनुहुन्छ रोशन थापा। तीनजना सङ्गीतकार यो चलचित्रमा हुनुहुन्छ। कोअर्डिनेटर प्रदीप कार्की। च च हुई टिम। जति राम्री मान्छे त्यति नै राम्रो काम गर्ने मिरुना मगर र गजब जोडी देखिया छ, काम पनि त्यति नै राम्रो देखिया छ। अल the best र आफ्ना कुरा हो।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रोड्युसर, डिरेक्टर दाई, साम्तेन दाई, अमृत दाई, त्यस्तै सिनेमाटोग्राफर सुसन दाई र मेरो को एक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाइले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
All the best. Aryan evergreen handsome हो त, एभरग्रिन भन्ने शब्द जोड्नुपर्ने बेला भएको छ। अब आर्यनको कामको कुरा, अभिनयको कुरा, नचाइको कुरा, अदाका कुरा मैले केही भन्नु पर्दैन, भन्यो भने फिका लाग्छ। अबका कुरा आर्यन।
Thank you. के बोल्नै नबोल्ने बोल्ने भने। Thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तिनजना खम्बा यता हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तिनजना खम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो होला। अहिले हेर्दा मलाई पनि लाग्यो काम गर्ने बेला एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो अब मुस्ताङको चाहिँ बाटोहरू जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द। तर त्यति दुःखमा नसुती नसुती पनि यति राम्रो देखिएको रहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ। Thank you. यो अलिकति श्रेय सुशान्तलाई र शिशिरलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त जे मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला र सापकोटा हो। भोला र सरलीला शिशिरले भनेको दौडेर गएर हेर्न गइहाल्थेँ, सिलिकी सिलिकी गरेर बसेँ म, यतो उसको सर्टमा हेरेर बस्थेँ होइन। सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखाएको, thank you so much.
धेरै धेरै धन्यवाद, अल the best आर्यनलाई। अब साम्तेनजी अघिदेखि मुसु मुसु हाँसिरहनु भएको छ, दङ्ग हुनुहुन्छ। अब आफ्नो कुरा राख्नुहोस्।
सबैजनालाई यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी मोडमै छौँ। Thank you very much, तपाईँहरू यहाँ आइदिनु भयो। गीत यहाँ अघिदेखि सायद युट्युबमा पनि भइसक्यो। सो सबैको माया पाउने, किनभने मेरो मुभिजमा नर्मली गीतहरू डान्सेसहरू हुन्न, सो यसमा छ र अब यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर पाराले आशा राखेको छु। मेरो प्रड्युसर अमृत भाइ, आर्यन, मिरुना, भोला, शिशिर भाइ, मेरो सङ्गीतकार साथीहरू, सबैलाई म एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। मेरो एकदम कतिवटा स्वभावलाई हाँसी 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 यसरी नै हाँसी हाँसी हाँस सबैलाई धेरै धेरै धन्यवाद। Naresh, thank you very much, thank you very much.
All the best साम्तेनलाई। यो आर्यन किन हाँसेको सबैलाई बुझ्न मन लागेको छ।
सामन दाइले अलिक भित्री कुरा गर्नुभएको हो। अनि होइन, धेरै हामी सबैजनाको एकअर्काको धेरै तन्किने कुराहरू, एकअर्कालाई झेलो रमाइलो गर्दै सुटिङ यहाँसम्म पुग्यो। गीत राम्रो बनेको छ। Thank you so much.
Thank you. कति रमाइलो भएछ भन्ने कुरा बुझ्यो सुटिङ। अब अमृतजी लगानी गर्ने उहाँ चाहिँ खासै हाँस्नु भएको छैन होइन? खेल्ने र निर्देशन गर्ने मजाले हाँस्नुभयो। अब निर्माण अलि यता आउनुपर्ने हो। अब अमृत गोलेजीको कुरा बुझौँ। अमृतजी, तपाईँको कुरा।
सर्वप्रथम पत्रकार साथीहरू सबैजनालाई यहाँ स्वागत तथा धन्यवाद भन्न चाहन्छु यहाँ आउनुभएकोमा। आज सङ रिलिज इभेन्ट भएको हुनाले सङकै कुरा गर्न चाहन्छु, गीतकै कुरा गर्न चाहन्छु। गीतको विषयमा भन्नुपर्दाखेरि यो गीत चाहिँ हाम्रो राजन राज सर र मैले, हाम्रो फेरि राजन राज सर भने चाहिँ एकदम खतरनाक सङ्गीतकार हो। किन यस अर्थमा कि अरू अरू प्रड्युसरले चाहिँ उहाँलाई गीतको जिम्मा लगाइसकेपछि आनन्दले बस्नु पाउँछ, तर उहाँ चाहिँ यस्तो सङ्गीतकार हो, उहाँ मलाई बस्नै दिनुहुन्न। गीतको प्रोजेक्ट भनेदेखि आउनुहोस् यहाँ गीत लेख्नु पऱ्यो भएन, तपाईँ मै बसेर लेख्नु पऱ्यो, यो गीत जस्तो पाए बनाएर हुँदैन, जस्तो पाए त्यस्तो बनाएर हुँदैन भनेर मलाई बसिकान नदिएर घरमा बोलाइ बोलाइ यतिको गीत बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जब सुटिङको कुरा गर्नु पर्दाखेरि हाम्रो सिनेमाटोग्राफर साहब सुशान्त मोटे यति राम्रो खिचिदिनु भएको छ, धेरै धेरै धन्यवाद। शिशिर भाइ कोरियोग्राफी असम, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you Amritji, all the best तपाईँलाई। अब सुसन, उहाँले मलाई के भन्नुभयो भन्दा मलाई बोल्न नदिनुहोस् है, हस् भने मैले। अब छेउमा उहाँलाई मैले राखेको छु। अनि उहाँले के भन्नुभयो अघि भन्दा अमृत त हाँस्नु भएन नि भनेको, उहाँ फिल्म रिलिज भइसकेको छ। अल the best. उहाँले भने जस्तै अनुसार होस्, शुभकामना। अनि एक मोटेले अर्को मोटेलाई मोटे भनेको कमै मात्र सुन्थेँ म। यो अमृतले सुसन भनिसके पछाडि मोटे, यो पनि रमाइलो। अब के छ त भनाइ, आफ्नो पनि कुरो राख्नु पऱ्यो नि, परेन, मौका छ। यता पनि केही भन्न मन लागेको छ?
अझ मोटाउनुहुन्छ
फिल्म रिलिजपछि अझ बढी मोटाउनुहुन्छ भन्ने शुभकामना प्राप्त छ। अझ बढी मोटाउनुहोस्, शुभकामना। हस्।
नमस्ते सबैजनालाई। यो टिममा काम गर्न एकदम रमाइलो भयो। फर्स्ट कुरा चाहिँ thank you so much आर्यन दाई। आर्यन दाईसँग काम गर्ने पहिलेदेखि नै एज अ असिस्टेन्ट काम गरिरहेको थिएँ। आर्यन दाई नचाउन खुब मन थियो, सोलोमा नचाउन पाएँ। AGL sir, thank you so much for opportunity. Shantim sir, thank you for the trust. Sushant दाई, you make it possible everything. मेहरनाजी, thank you so much. अनि त्यसपछि अर्को कुरा चाहिँ मुस्ताकमा थुप्रो डान्सर राखेर गराउने चाहना पहिलेदेखि थियो, गुरुबाले गर्नुभएपछि झन् बढाएको थियो, त्यो पुरा भयो। Thank you so much टिमलाई।
Thank you Sushil. अब सुरजको गीत त पछि आउँछ, तर सुरजलाई कस्तो लाग्यो त राजनको यो गीत अनि भिडियो?
एकदमै राम्रो लाग्यो। मैले चाहिँ धेरैचोटि नै हेरिसकेको छु यो मेकिङको टाइममा पनि होइन, यो भिडियोहरू हेरिसकेको छु। एकदमै एकदमै राम्रो, एकदम क्याची नम्बर हुन्छ नि। अहिले फेस्टिभल आउँदैछ, आर्यन दाइलाई र भोला दाइलाई पर्फेक्ट सकेको छ नाचेको, एन्ड मेरो you look परी एकदमै राम्रो लाग्यो। होप सबैले मन पराउनुहुन्छ।
Thank you, thank you Suraj. Nepali गीत सङ्गीतमा रेकर्ड ब्रेक गर्ने सङ्गीतकार, गायक, गीतकार भनेको राजन राज शिवाकोटी। अस्ति हामीले हिसाब गरेका थियौँ 35 करोडभन्दा बढी भ्युवर्स युट्युबमा राजन राज शिवाकोटीको। ओके, अहिले त मलाई लाग्छ 40 करोड क्रस गर्यो होला, त्यो अलि अगाडिकै थियो। अब राजन राज शिवाकोटीका कुरा यहाँहरूमा छ।
धन्यवाद दाइ। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू लगायत र विशेष गरी यो च च हुई चलचित्रमा म यस चलचित्रका प्रोड्युसर हाम्रो अमृतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन मलाई यो अपर्च्युनिटी दिनुभयो यो गीतको लागि, बहुत लामो छलफलपछि यो गीत निर्माण भएको थियो। त्यसपछि साम्तेन दाईको निर्देशन, आर्यन दाईले खेल्ने, मरिनाजी लगायत भोला दाईले यति राम्रो नाच्नु भएको छ। यो टिममा काम गर्न पाउनु मेरो लागि अहोभाग्य हो र अत्यन्तै गौरवान्वित महसुस गरेको छु। आर्यन दाईलाई मेरो गीतमा नचाउने सोख अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको हो। कोसिस गर्दा गर्दा यसपालि च्याफे बल्झेको छ। त्यसकारण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले यो गीतमा धेरै राम्रो अभिनय गरिदिनु भएको छ, मरिनाजीले लगायत सबैजनाले राम्रो अभिनय गरिदिनु भएको छ। अब गीत कस्तो छ के छ भन्ने कुरा त अब यहाँहरूले पनि हेरिसक्नुभयो। अब दर्शक श्रोताहरूको बिचमा जानु बाँकी नै छ। दुई चार दिन पनि लाग्दैन, 24 घन्टामै सबै टुङ्गो लागिसक्छ। अहिले त त्यति लामो समय पनि कुर्नु पर्दैन। यहाँहरू सबैको शुभेच्छा, शुभाशिष, शुभ आशीर्वाद मिलिरहोस्। अवश्य पनि दर्शक श्रोताले मन पराउनुहुनेछ भन्दै च च हुई टिमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you Rajan, all the best. अब मेरो छेउमा भोला राज सापकोटा, कति राम्रो देख्यो, अघि मैले धेरै प्रशंसा गरिसकेको छु, अब तपाईँकै कुरा।
सबैलाई धन्यवाद। यो गीतमा नाच्ने मौका जुराइदिनु भएकोमा। मुख्य कुरा चाहिँ एउटा कुरा आजबाट म ढुक्क हुन्छु होला, मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याएकै पत्याएको छैन, सायद उसले हेर्छ होला आज। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। भोलाजीले रमाइलोसँग गम्भीर कुरा गर्नुभयो। उहाँको ससुराको छोरीले अब पत्याउनु भयो होइन, पहिला त हचुवाको भरमा रहेछ, अब आज बेलुकाबाट उहाँले अलि मिठो पाउनुहुनेछ खाना पनि, आरामसँग घरमा सुत्न पनि पाउनुहुने भएको छ र कहीँ कतै जाँदाखेरि धेरै टेन्सन नहुने भयो। हस्, एकचोटि जोरदार ताली भोलाजीका लागि। हस्, म यता ससुराली कता ए हेटौँडे।
कुरा के छ भनेदेखि एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष र विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन, यदि तपाईँले बुझ्नुहुन्छ। Thank you. अनि अहिले अब चचौको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको बरु कुरा नगरौँ, मुभीको अझै टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने प्लिज गो अहेड।
फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर त्यही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस् के लेख्नुहुन्छ, म खुसी खुसी पढ्छु। Thank you.
जस्तो केही महिना अगाडि एउटा चलचित्रको गीत आयो, कर्ली कर्ली कपाल, त्यो सिल्की सिल्की कपाल भन्ने, कपाल र बाल। अहिलेसम्म जोमसोम वरिपरि छायाङ्कन गरेको गीतहरू हामीले धेरै हेरिसकेका छौँ। अहिले तपाईँले भयङ्कर तारिफ गर्नुभयो, तारिफ लाग्ने चिज के छ?
केमा? गीतमा सबभन्दा राम्रो त बाल नै हो, सिल्की सिल्की बाल नै होइन। बाल फहराउन मुस्ताङ पुग्नु पर्यो नि त, मुस्ताङको हावामा फहराउन होइन त। मलाई चाहिँ ओभरअलमा जो सबै राम्रो लागेको छ होइन, दृश्याङ्कनदेखि लिएर सम्पूर्ण चिजहरू राम्रो लागेको छ। अब त्यो आफ्नो हेराइको आफ्नो पर्सेप्सनको कुरा हो, सायद सबैलाई आफ्नो ढङ्गबाट आफ्नो अनुभवबाट राम्रै लाग्यो होला।
कोरियोग्राफी
कोरियोग्राफीको बारेमा मलाई भन्दा नि उहाँलाई सोध्नु पर्ला।
नमस्कार।
कोरियोग्राफी कस्तो तपाईँले गर्नुभएको छ? आर्यनजीले तपाईँ मुरली दिनुभएको छ, उहाँले लिपसिङ गर्नु भएको छैन होइन? अब लिपसिङ बिनाको यतिकै मात्रै बाक्स राखेको हो कि अथवा कलाकारले गर्न नसकेका हो कि, त्यो प्रश्न हेर्नुहोस्।
होइन, के अरे जहाँ पनि त्यही कुरा बजाउनुपर्छ जस्तो लाग्दैन, सिम्बोलाइज भए पुग्छ भनेर गरेको खास के सिम्बोलाइजलाई पनि मेन फोकस गरिन्छ नि त। अनि कोरियोग्राफीमा जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। हामीले हिन्दी फिल्म हेर्दा पनि सबैले कसरी कमेन्ट गरिदिनुहुन्छ होइन, गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन। त्यो एउटा कोरियोग्राफीको पार्टै हो। अनि अर्को कुरा चाहिँ सिल्की सिल्की बाल चाहिँ मुस्ताङमा किन गरेको भन्दाखेरि चाहिँ गीतको सिक्वेन्स चाहिँ त्यहीँबाट उठ्छ, केटीलाई देख्ने हो त्यहीँनिर सिन वाइज पनि, त्यहीँबाट त्यहीँबाट खिचाएको। Thank you.